भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अवरुद्ध विपी राजमार्ग दशैँअघि नखुल्ने बताएको छ। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सचिव केशव कुमार शर्माले अवरुद्ध विपी राजमार्ग दशैँ अगाडि सञ्चालनमा नआउने जानकारी दिएका हुन्। उनले मन्त्रालयको टोलीले स्थलगत अवलोकन समेत गरेर आएको भन्दै दशैँ अगाडि विपी राजमार्ग नखुल्ने सम्भावना रहेको उल्लेख गरे। यद्यपि खुलाउने प्रयास भने जारी राखिने उनको भनाइ छ। खुलेको अवस्थामा पनि फँसेका यातायातका साधनको उद्धार मात्र गरिने र अन्य सवारी साधनलाई चलाउन सकिने गरी खुलाउन नसकिने उनले स्पष्ट पारे।
क्षतिको विवरण तथा हालको अवस्था। गत हप्ताको भीषण वर्षाका कारण 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएकोमा 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यन्त्र, उपकरण र जनशक्ति प्रयोग गरी यातायात सुचारू गरिसकिएको छ। अझै पनि 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालन गर्न अनवरत प्रयास जारी छ। यसका लागि कतिपय स्थानमा पहिरो हटाउनुका अतिरिक्त कटिङ, फिलिङ, टेवा पर्खालका साथै ह्युम पाइप र अस्थायी प्रकृतिको बेली ब्रिज समेत राखी यातायात सञ्चालन गर्नुपर्ने अवस्था छ। क्षतिको विस्तृत विवरण सङ्कलनको काम जारी नै रहेकोमा हालसम्मको प्रारम्भिक अनुमानअनुसार सडक तथा पुलतर्फ अस्थायी यातायात चालु गर्न 2.5 देखि 3 अर्ब रुपियाँ लाग्ने देखिएको छ भने क्षति भएका सम्पूर्ण संरचना स्थायी रूपमा पुनर्स्थापना गर्न 20 देखि 25 अर्ब लाग्ने प्रारम्भिक अनुमान गरिएको छ। यातायात सुचारू गर्न बाँकी रहेका, अब हामीसँग लिस्ट नै छ, हामीले सुचारू गरिसकेको, तर धेरै लामो छ। अघि नै मैले भने 774 स्थान, त्योभन्दा पनि अब कहाँ कहाँ बाँकी छ, के गर्ने भन्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुने हुनाले हामीले त्यो कुरालाई मात्रै यहाँ उल्लेख गरेका छौँ। अर्नीको राजमार्गको काठमाडौँदेखि लार्चासम्मको यातायात अहिले सुचारू भइसकेको छ। लार्चाको पुल बगेको कारणले लार्चाको कोदारी राजमार्ग, लार्चादेखि कोदारीसम्मको 5 किलोमिटर राजमार्ग अवरुद्ध छ। लिपिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारणले हो यो। यसमा लार्चामा ह्युम पाइप र पेनिस्टक पाइप राखेर त्यहाँ यातायात चलाउने प्रयास भइरहेको छ पुरेर भने लिपिङमा बेली ब्रिज जडान गर्ने गरी कार्य भएको छ। विपी राजमार्गको चौकी डाँडादेखि कालढुङ्गासम्मको 18 किलोमिटर खण्डमा करिब 12 किलोमिटर सडक बगेकै छ। त्यो चाहिँ भनौँ न खोलाबाट वास आउट नै भएको छ, त्यहाँ पहिरो मात्रै होइन कि सडक नै बगेको छ। त्यसैले दुवैतर्फ पहिरो सफा गर्ने काम चाहिँ भइसकेको छ। हामी चौकी डाँडासम्म पनि पुगिसकेका छौँ यताबाट पनि, उतापट्टि कालढुङ्गासम्म पनि आएर अब बिचको 18 किलोमिटर चाहिँ समस्या छ। त्यसमध्ये 12 किलोमिटर करिब त्यसको चाहिँ 2/3 सडक चाहिँ क्षति भएको छ 18 किलोमिटरमा। अब त्यहाँ अलिकति समस्या छ, खोलाको बहाव त्यहाँ पहाड काटेर जान अहिले तत्काल सम्भव नहुने हुनाले खोलाको पानी अलिकति घटेपछि खोलापट्टिबाट डाइभर्सन गरेर निकाल्नुपर्ने अवस्था छ। हामी त्यसरी नै योजना गरेर काम गरिरहेका छौँ। मध्यपहाडी पुष्पलाल राजमार्गको दोलालघाट राकाथुम खण्डमा यसमा धेरै ठाउँमा पहिरो आएको छ। त्यो पहिरो पन्छाउने काम भइरहेको छ र यसलाई हामीले यो जुन कालढुङ्गाबाट अगाडि आउन नसक्ने अवस्था विपी राजमार्गमा छ। अब हामी सितखाको पुल तरेर अनि दोलालघाट निस्किने, मध्य पहाडीको दोलालघाट निस्किएर दोलालघाटबाट फेरि अर्नीको राजमार्ग भएर काठमाडौँ आउने गरी त्यो दोलालघाटतिरको पहिरो सफा गर्ने काम भइरहेको छ। कान्ति राजपथको छपेली बगुवा खण्ड छपेलीसम्म यताबाट खोलिसकिएको छ। उता हेटौँडाबाट बागमती पुल बगुवासम्म खुलिसकेको छ। अब छपेलीदेखि बगुवासम्मको पहिरो भोलिसम्ममा त्यो खुल्छ र बागमती पुलको एउटा सानो स्पान चाहिँ बगाएको छ। त्यो मूल ट्रसको स्पान चाहिँ बगाएको छैन, सानो स्पान बगाएको छ। त्यसलाई अहिले पुरेर पनि अस्थायी रूपमा यातायात चलाउने गरी काम सुरु गरिएको छ। त्यसै गरी मेची राजमार्गको रमिते फिदिम खण्ड पनि आज चाहिँ अब सानो ट्र्याक चाहिँ पास भएको छ, तर फेरि त्यहाँ पानी परेको कारणले पहिरो गएर एकछिन रोकिया छ। फिदिमसम्मलाई समस्या छैन। हेवा खोलामा पुगेपछि मात्रै हेवा खोलाको पुल बगाएको कारणले त्यो चाहिँ भएको छ भने अरू कोशी राजमार्ग, अरू प्रमुख राजमार्गहरू चाहिँ मैले यो 5वटा भने अरू प्रमुख राजमार्गहरूमा यातायात सञ्चालन भएको छ। अब पुलतर्फ क्षति भएकोमा अर्निको राजमार्गको लिपिङको पुल क्षति भएको छ। अर्निको राजमार्गकै लार्चाको पुल पनि यो क्षति भएको छ, बेली ब्रिज थियो त्यहाँ। बिपी राजमार्गको सुनकोशी खैरेनी टारको 50 मिटर पुल क्षति भएको छ। बिपी राजमार्गकै खुरकोट, यसलाई त बिपी राजमार्ग नभनौँ, बिपी राजमार्गबाट पारी तर्ने बिपीमा राजमार्गसँग जोडिएका हुन् है यिनीहरू चाहिँ वारी आउनको लागि। अनि खुरकोटको सुनकोशी पुल जुन रामेछाप जाने 50 मिटरको यो बेली ब्रिज जडानको लागि सुरु भइसकेको छ। सडक विभागले बेली ब्रिज दिने, नेपाली सेनाले जडान गर्ने गरी। यसै गरी यो चाहिँ गाईघाट दिक्तेल राजमार्ग हुनुपर्छ, यो बिपी राजमार्ग होइन, गाईघाट दिक्तेल राजमार्ग सुनकोशी फोक्सिङ टार।
असोज 11 र 12 गतेको भारी वर्षाका कारण देशभरमा 34वटा राजमार्गहरूका 805 स्थानमा पहिरो गई सडक अवरुद्ध भएको जानकारी दिइएको छ। त्यसमध्ये 774 स्थानको पहिरो हटाई 29वटा राजमार्गमा विभागीय तथा भाडाका यात्रा उपकरण र जनशक्ति गरी यातायात सुचारू गरिसकेको सचिव शर्माले जानकारी दिए। हाल 5वटा मुख्य राजमार्गका 31 स्थानमा अवरुद्ध भएको यातायात सञ्चालनमा आउने प्रयास जारी राखिएको उनले बताएका छन्।